चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शनको सूचना पाएपछि सर्वोच्च अदालतमा सुरक्षा व्यवस्था कडा, भीषण आन्दोलनको चेतावनी। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको निवासमा सुरक्षाकर्मी हटाइयो, सर्वोच्च अदालतमा गरियो तैनात। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। नेकपा एमालेको समानुपातिकमा बादल अटेनन्, श्रीमतीलाई पारे, रघुजी भने सुरक्षित। नागरिकता विधेयक थन्काइदिएर जोखिममा उठाउन तयार होलिन् त राष्ट्रपति, यसबारे सम्पूर्ण जानकारी। नागरिकता विधेयकबारे निर्णय लिने आज अन्तिम दिन, राष्ट्रपति भने अझै अनिर्णित। राष्ट्रपति विद्यादेवी भण्डारीले निकै कडा एक्सन लिन सक्ने संकेत। सिट बाँडफाँड टुङ्गो लगाउन सत्तारूढ दल गठबन्धनका नेताहरू छलफलमा जुटे, सत्तारूढ दल गठबन्धन पनि भत्किन सक्ने संकेत। केपी शर्मा ओलीले देश विकास गर्ने बारे कहिल्यै छलफल नै नगरेको नेता माधव कुमार नेपालको भनाई। पार्टीमा गुटबन्दी देखिए पार्टीबाटै निष्कासन गरिदिने दिए चेतावनी। सोलुखुम्बु पुगेर प्रचण्डले भने फेरि एकपटक प्रधानमन्त्री बन्ने अवसर दिनुहोस्। प्रतिनिधि सभा समानुपातिकमा डाक्टर बाबुराम भट्टराईलाई प्रचण्डले दिए 5वटा सिट। जरिवाना नबुझाउने उम्मेद्वारले 6 वर्षसम्म निर्वाचनमा भाग लिन नपाउने निर्वाचन आयोगको भनाई। संविधान दिवसलाई लोसपा नेपालले मनायो कालो दिवसको रूपमा। क्रान्ति र शान्तिको नेतृत्व गरेर विश्वमै इतिहास रचेको छु, अब एकपटक समृद्धिको नेतृत्व गर्नुपर्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। ममाथिका आरोप निराधार थिए भन्ने शानदार ढङ्गले पुष्टि भएको सभामुख अग्निप्रसाद सापकोटाको ठोकुवा। एकाएक केपी शर्मा ओली निवासमा केपी ओली मुर्दाबाद भन्दै भीषण नाराबाजी। सिडिओले भन्छन् अनुसन्धान भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाको गोप्य भेटपछि राष्ट्रपति कार्यालयमा प्रधानमन्त्री शेरबहादुर देउवा र जबराको पक्षमा प्रदर्शनको सूचना पाएपछि सर्वोच्च अदालतमा सुरक्षा व्यवस्था कडा, मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शन हुने सूचना पाएपछि सर्वोच्च अदालतमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सर्वोच्च अदालत सुरक्षा स्रोतका अनुसार वीर गोर्खाली अभियान नेकपा एमाले निकट अनिराशी भ्यू र 100 ग्रुपमा आबद्ध युवाहरूले प्रदर्शन गर्ने सूचना पाएपछि प्रहरी परिचालन गरिएको बुझिएको छ। गत वर्ष जबरा विरुद्ध नेपाल बारले गरेको प्रदर्शनको विरोधमा 100 ग्रुपले हस्तक्षेप गरेको थियो। यसपालि पनि त्यो हुन सक्ने सूचना पाएपछि सुरक्षा व्यवस्था कडा पारिएको बताइएको छ। 100 ग्रुप अनिराशी भ्यू को कोले नेपालको झन्डा लिएर प्रदर्शन गर्ने सूचना छ। त्यो प्रदर्शन हुने सूचना भएकाले सुरक्षा व्यवस्था कडा पारिएको सुरक्षा स्रोतले जानकारी दिएको छ। कै अवस्थामा सर्वोच्च अदालत आएर कार्यभार सम्हाल्ने जबराले प्रयास गरेका छन्। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले जबरामाथि महाभियोग लगाउन 9 आधार र 2वटा सुझावसहितको प्रतिवेदन सभामुख अग्निप्रसाद सापकोटालाई बुझाएसँगै चोलेन्द्र शमशेर जबराले भने सर्वोच्च अदालत फर्किने सूचना पठाएका थिए। सर्वोच्च प्रशासनलाई सूचना पठाएर जबराले आफू विरुद्धको महाभियोग निष्क्रिय भएको भनी बताएका थिए। सर्वोच्चका न्यायाधीश नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनले जबराको निलम्बित अवस्थामा नै न्यायालयको नेतृत्व सम्हाल्ने भनाइको विरोध गरिरहेका छन्। चोलेन्द्र शमशेर जबरालाई भने सरकारले सुरक्षाकर्मी परिचालन गरेर बालुवाटार स्थित निवासबाट बाहिर निस्किन दिएको थिएन। सर्वोच्चमा पनि कडा सुरक्षा व्यवस्थापन गरिएको थियो। चोलेन्द्र शमशेर जबराले आफूलाई नजरबन्दमा राखेको भनेर निकै गम्भीर आरोप लगाएका थिए। दर्शकबिन, यसैबीच सरकारले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बालुवाटार स्थित सरकारी निवास परिसरबाट सुरक्षाकर्मी हटाएको छ। आइतबार सर्वोच्च अदालत फर्किने तयारी गरेका राणालाई प्रहरीले निवास बाहिर निस्किन रोकेको थियो। बालुवाटार स्थित निवासमा आउजाउ गर्नेको प्रहरीले रेकर्ड राख्दै चेक जाँच गरेको थियो। राणाले आफूलाई सरकारले नै निवास बाहिर जान नदिएको र नजरबन्द गरेको बताएका थिए। राणाको निवासमा प्रहरी तैनात बारे राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई ध्यान आकर्षण गराएको थियो। सरकारले आइतबार नै राणाको निवासबाट केही सुरक्षाकर्मी हटाएको थियो। मंगलबार बिहान राणा निवासको बाहिर सुरक्षाकर्मी तैनात भएका थिए। महाभियोग दर्ता भएपछि फागुन 1 गतेदेखि निलम्बनमा रहेका राणाले प्रतिनिधि सभाको कार्यकाल सकिएको र त्योसँगै आफ्नो अभियानको प्रस्ताव पनि निष्क्रिय भएको दावी गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता कार्यदल समिति सहित सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू सिट बाँडफाँड गर्न छलफलमा जुटेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू सहित कार्यदलका सदस्यहरू छलफलमा जुटेका हुन्। 11 सदस्यीय कार्यदलका सदस्य काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू छलफलमा सहभागी रहेको माओवादी अध्यक्ष प्रचण्डका प्रेस संयोजक सूर्य किरणले जानकारी दिएका छन्। निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची सोमबार बुझाएसँगै दलहरूको ध्यान प्रत्यक्षतर्फका उम्मेद्वार छान्नतिर गएको छ। 5 दलीय सत्तारूढ दल गठबन्धनले साउन 20 गते नै सिट बाँडफाँड गर्न 11 सदस्यीय कार्यदल गठन गरे तापनि सहमति जुट्न सकेको अवस्था नरहेको छ भने गठबन्धनमा प्रतिनिधि सभाको 165 सिटमध्ये 90% सहमति जुटिसके पनि अन्य निर्वाचन क्षेत्रका के बारेमा भने दोहोरो र तेह्रो दाबी भएकाले भागमण्डामा सकस पर्दै आएको बताइएको छ। दलहरूले सिट भागमण्डा मिलाउँदा प्रतिनिधि र प्रदेशसभा दुवैमा सन्तुलित सहित सहमति गर्ने बताउँदै आएका छन्। दर्शकबिन, यसैबीच यता यति बेला नागरिकता विधेयकले नेपालमा निकै ठुलो चर्चा पाइरहेको छ। थन्काइदिएर जोखिम के उठाउन तयार होलिन् त राष्ट्रपति भनेर यति बेला सबैले चासोको साथ राष्ट्रपतिलाई हेरेका छन्। सङ्घीय संसदका दुवै सदनबाट दोस्रो पटक पारितपछि राष्ट्रपतिको प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक विचाराधीन अवस्थामा छ। आज अन्तिम दिन रहेको छ। संवैधानिक व्यवस्था अनुसार आज राति 12 बजेसम्म पारित गरिसक्नुपर्ने सभामुखले प्रमाणीकरण गरेर पठाएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्ने हो। सभामुख अग्निप्रसाद सापकोटाले सांसदले दोस्रो पटक पारित गरेर पठाएको विधेयक प्रमाणित गरेर भदौ 20 गते नै राष्ट्रपति कहाँ पठाएका हुन्। राष्ट्रपति कार्यालयले यस विषयमा अहिलेसम्म औपचारिक रूपमा केही भन्न सकेको छैन भने जारी गर्ने वा नगर्ने भन्ने विषयमा आधिकारिक धारणा सार्वजनिक समेत नभएको अवस्था रहेको हो। राष्ट्रपति नजिककाहरू पनि यस विषयमा विभाजित अवस्थामा छन्। अर्थात् राष्ट्रपति संविधानको सीमाभन्दा बाहिर जान हुँदैन, जारी गर्नुपर्छ भन्ने एकातिर छन् भने अर्कोतिर राष्ट्रघाती व्यवस्था भएका कारण जारी गर्नु हुँदैन भन्ने पनि अर्कोतिर देखिएका छन्। अति निकट स्रोतले दिएको जानकारी अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि आफू समक्ष पुनः पेश गरिएको नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 15 दिनभित्र प्रमाणीकरण नगरी थन्काइदिने तयारी गरेको जानकारी प्राप्त भएको छ। संविधान र कानुन दृष्टिबाट हेर्दा थन्क्याउन नमिल्ने उक्त विधेयक विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएसँगै राष्ट्रपतिलाई कानुनी आधार मिलेको बताइएको छ। दर्शक महानुभावहरू, यो भने हेर्न अब बाँकी रहेको छ। दर्शकबिन, यसैबीच यता मङ्सिर 4 मा तोकिएको निर्वाचनका लागि 48 दलले प्रतिनिधि सभातर्फ समानुपातिकको बन्द सूची बुझाएका छन्। असोज 3 गतेसम्म निर्वाचन आयोगले समानुपातिकको अन्तिम सूची बुझाउने मिति तोकेको थियो। मध्यरातिसम्ममा दलहरूले समानुपातिक सूची बुझाएको निर्वाचन आयोगले जानकारी दिएको छ। प्रतिनिधि सभातर्फ यसअघि 68 दलले समानुपातिकको लागि निवेदन दिएका थिए। 110 सिटका लागि समानुपातिक बन्द सूची बुझाउन सुरुमा नेपाल समावेशी पार्टी पुगेको थियो। बन्द सूची बुझाउन नेपाली काङ्ग्रेस भने अन्तिम समयमा पुगेको बताइएको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा समानुपातिकको बन्द सूची बुझाउन सह महामन्त्री द्वय भीष्मराज आङदेम्बे र बद्री पाण्डे निर्वाचन आयोग पुगेका थिए। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी 16 नम्बरमा र नेकपा एमाले 17 नम्बरमा रहेको छ। त्यसैगरी माओवादी केन्द्र 34औं नम्बरमा आइपुगेको निर्वाचन आयोगले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठ तनहुँको क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका लागि छाडिदिने बताएका छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा तनहुँको क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद समेत रहेका नेता कृष्ण कुमार श्रेष्ठले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा सो क्षेत्र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई छाडिदिने बताएका हुन्। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर सङ्घ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले गठबन्धनमा भागबण्डा मिलाउनु पर्ने कारणले गर्दा सो क्षेत्र आफूले छाड्नु परेको बताएका छन्। आफू बाराको क्षेत्र नम्बर 4बाट उम्मेद्वार बन्ने पनि उनले बताएका हुन्। नेता श्रेष्ठले तनहुँको क्षेत्र नम्बर 1 का जनताले आफूलाई नै खोजेको भए पनि आफ्नो कारणले गठबन्धन नभत्कियोस् भन्नका लागि क्षेत्र छाड्न तयार भएको उनले स्पष्ट पारेका छन्। देशको जुनसुकै निर्वाचन क्षेत्रमा पार्टीले टिकट दिए पनि निर्वाचन जित्ने आँट र साहस लिएर अगाडि बढेको श्रेष्ठले बताएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा केपी शर्मा ओली मुर्दाबादको नारा लागेको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले बालकोटी स्थित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवास परिसरमा केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्नेहरूको खोजी कार्य भइरहेको बताइएको छ। एक्कासी आएर नाराबाजी गर्नेहरूका विषयमा खोजी र अनुसन्धान भइरहेको भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिएकी छिन्। बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निवास परिसरमा पूर्व प्रधानमन्त्री ज्यू विरुद्ध नाराबाजी गर्नेहरू को को हुन्, किन त्यसरी नारा लगाइएको भन्ने विषयमा खोजी कार्य भइरहेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले सीसीटीभी फुटेज सङ्कलन गरी अध्ययन गरिरहेको बताएको छ। उनका अनुसार युवाहरू 10-15 जनाको मोटरसाइकलमा पुगेर नाराबाजी गरेको देखाइएको छ। उनीहरूको अनुहार भने छोपिएको बताइएको छ। युवाहरूले केपी शर्मा ओली निवास परिसरमा जम्मा भएर केपी शर्मा ओली मुर्दाबादको नारा लगाएका थिए। यसपछि जिल्ला प्रशासन कार्यालयमा जानकारी गराइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता म माथि का आरोप निराधार थिए भन्ने शानदार ढङ्गले पुष्टि भएको सभामुख अग्निप्रसाद सापकोटाले अभिव्यक्ति दिएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्ति र शान्तिको नेतृत्व गरेर विश्वमै इतिहास रचे, अब एकपटक समृद्धिको नेतृत्व गर्छु भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले अब देशमा समृद्धिको नेतृत्व गर्ने दावी गरेका छन्।